नमस्कार, अमेरिकाको वासिङटन सियाटल नजिकैबाट रबिन खड्काको टिकटक लाइभमा म भूपेन्द्र अधिकारीको हार्दिक स्वागत छ। पनिसमेन्टमा कसैलाई काखा कसैलाई पाखा गर्नु नहुने भन्दै रबिन खड्काले अडान लिएपछि यतिखेर सबै मानिसहरूलाई पनिसमेन्ट बराबर लागू भएको छ। त्यसरी भ्युअर्सको पनि उत्तिकै सम्मान हुने र गिफ्ट गर्ने साथीहरूको निम्ति पनि उत्तिकै सम्मान हुने भन्दै कसैलाई काखा र कसैलाई पाखा नगरिकन पनिसमेन्ट पुरा गर्नको निम्ति उहाँले आफ्नो अडान लिनुभएको थियो। यतिखेर 7000 भन्दा बढी मानिसहरू प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। रबिन खड्काको टिकटक लाइभमा आएका भूपेन्द्र अधिकारीको आज समाचार भनिन्जेल मात्रै समय भएकोले जति पनि साथीहरू हुनुहुन्छ प्लस आइकन थिच्दै माथि बढ्नको निम्ति आग्रह गरिएको छ। इट्स कुमार लगाउ भस्तिङदेखि लिएर सबै साथीहरूलाई फटाफट फलो गर्दै अगाडि बढ्नको निम्ति आह्वान गरिएको छ। रबिन खड्काको टिकटक लाइभमा आज 10 मिलियन डबल ट्यापिङ पुग्न लागेको छ। रबिनजीलाई पछिल्लो समय फलो गर्नेको संख्या पनि 18 लाख भन्दा बढी रहेको छ भने 5139 जनालाई उहाँले फलो ब्याक पनि दिनुभएको छ। 7600 सबै साथीहरूले प्लस आइकन फटाफट थिच्ने हो भने अब भूपेन्द्र अधिकारीको समय सकिएकाले यहाँहरू माझबाट बिदा चाहन्छु। भोलि फेरि यस्तै समाचारहरू लिएर उपस्थित हुने बाचाका साथ आजको निम्ति भने रबिनजी धेरै धेरै धन्यवाद छ समय र यो स्थानको निम्ति। Thank you so much.
धन्यवाद छ हजुर, thank you so much. ल गाइस फलो गर्नुहोस् है, हामीसँग 7800 हामीसँग हुनुहुन्छ गाइस, सबैले फलो गर्नुहोस्। हामीसँग हुनुहुन्छ भूपेन्द्र चाहिँ एकदमै राम्रो समाचार वाचक, पछिल्लो समयमा धेरै दर्शकहरूको मनमा बस्न सफल है त। प्लिज सबैले फलो पनि गरौँ भन्न चाहन्छु। लगभग 8000 मान्छे हामीसँग हुनुहुन्छ, रमाइलो भइरहेको छ यति बेला। साथीहरू के छ अब रबिन खड्काले खुर्सानीको पनिसमेन्ट गर्दाखेरि संसार अँधेरो देखेका छन् होला। गाह्रो छ नि केटा गाइस, सबैले guys please follow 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 मेरा मित्र गाइस। के छ हजुर हालखबर सन्चै हुनु तपाईँहरू? म विश्वास गर्छु प्रत्येकजना आराम हुन्छ गाइस। ड्याङ्की ड्याङ प्लस आइकन तपाईँहरू फलो गर्नु सक्यो। हामीसँग 8000 जना हुन्छ। हामीसँग टपमा देख्नुहुन्छ हाम्रो कुमारजी है, जसले हामीलाई एकदमै टप अहिलेसम्म आजसम्म आजको एकदमै टप हाम्रो सपोर्टर हुनुहुन्छ। यस्तै हामीसँग टपमा हुन्छ सानुजी है। सबैले प्लिज उहाँलाई पनि साथ दिउँ। यति बेलासम्म उहाँले हामीलाई साथ दिनुभएको छ गेमलाई इन्ट्रेस्टिङ पार्नको लागि। सो सम्पूर्ण मेरा मित्रहरू, अब हामीले सपोर्ट गर्ने पाला हाम्रो आरके फ्यामिलीको। सो सम्पूर्ण मेरा साथीहरू है, यसो सबैले ड्याङ्की ड्याङ प्लस आइकन तपाईँको उहाँलाई फलो गर्नु भन्न चाहन्छु। हामी एकदम हामीसँग हुनुहुन्छ हाम्रो भूपेन्द्रजी, एकदम राम्रो समाचार वाचक, पछिल्लो समय धेरै दर्शकहरूको मनमा बस्न सफल। हाम्रो भूपेन्द्रजी पनि हामीसँग हुनुहुन्छ, सबैले फलो गर्नु भन्न चाहन्छु। हामीसँग यति बेला डिस्प्लेमा देख्न सक्नुहुन्छ इट्स कुमारजी, सानुजी, शैलुङ्गेजी, देव सुनुवारजी, लगाउ भस्तिङजी, पछिल्लो समय एकदम भाइरल हाम्रो लाइभमा। भूपेन्द्रजी, मिश्र दिदी हामीसँग हुनुहुन्छ, गीता पनि हामीसँग हुनुहुन्छ है, सबैले फलो गर्नु भन्न चाहन्छु। के छ अनि दिदी, मिश्र दिदी, सञ्जन दिदी, सुमी दिदी?
बाबु नमस्ते।
नमस्ते। मैले गर्ने बेला मैले उल्टो बेला सरी दिदी।
तिम्रो आँखा त्यस्तो भएको छ कि पनिसमेन्ट अरू एउटालाई दिने र मेरो यहाँ मुटु सबै कामेर केही छैन हौ, रिस उठ्ने।
ए मुटु बिना कसरी बाँच्नु भयो तपाईँ?
म थुरथुर कामे त यहाँ रिस उठ्यो होइन।
किन काम्नु भयो तपाईँ?
मेरो भाइको आँखा रातो हो नि भएन अरे, उसलाई चाहिँ पोल्यो रे होइन हो।
उतापट्टि उनीहरू चाहिँ माया प्रीत जताउने।
अँ लभ गर्ने त्यही परो।
ए अँ कट्टा हान्ने।
पटानी।
दिदी कता तपाईँ काठमाडौँमा हो?
बाबु म पोखरा आउँदैछु अब।
कहिले कहिले?
अब 10 दिनपछि आउँछु म।
म पनि लगभग फेब्रुअरी 25 त काठमाडौँ हुन्छु होला।
ल त्यसो भए तिमी यता आऊ अनि सँगै जाने।
भन्नु मतलब होइन
बुहारी बाबु लिएर सँगै यता आउने अनि फेरि सँगै उता जाने।
होइन दिदी, म त बाबु लिएर आउनु नि हौ।
अहिले एक्लै एक्लै यहाँ कलेक्सनतिर जाने होला नि फेरि अहिले म त
होइन यो दिदी पनि किन खाली पेटा गाँजा खाएर खानु?
धेरै बढी हुने होइन, ज्ञानी भएर बस्ने।
खाली पेटा गाँजा नखानु भनेको होइन मैले तपाईँलाई?
ए ल ल, अब भान्जा भान्जीले त गाँजा खाएन, म कहाँ खानु हो बुढेसकालमा अचम्म। के बोले
कति बोलेको छ्या?
काठमाडौँ एक्लै आउने रे, पछि पछि लाएर हिँड्छु म, कहाँ जाँदैछ।
होइन एक्लै दिदी, श्रीमतीसँग वाइफसँग आउनु लाग्यो म।
बाबु पनि ल्याउनु पर्छ।
होइन दिदी, लामो यात्रामा बाबा बच्चालाई लिएर हिँड्न हामी डर लाग्छ हौ।
ल बुहारी र तिमी आऊ अनि त्यसपछि कुरो हुन्छ पछि।
ठिक छ नि त, कुरो हुन्छ होइन। तपाईँ 10 दिनपछि आउँछ भने आउनु छ भने आउनुहोस् कि दिदी, पछि तपाईँ यहाँ आउँदा हामी भेट्ने, हामी उहाँ तपाईँ भेट्ने,
ओके छ त ल, त्यो पनि डन भयो। ओके
ठिक छ नि त। अनि कसरी बित्रा दिनहरू
एकदम आनन्द, पहिलाभन्दा झन् आनन्द। तिमीले मलाई बिर्स्यौ नि त, त्यो भएर दुःख लाग्छ आजभोलि।
लगाउ भट्ट ए दिदी किन बिर्सिने हौ दिदी यार, जब संसारमा स्ट्रगल गर्दै थिएँ तब तपाईँले त मलाई साथ दिएको दिदी यार, कस्तो अलिक भुल्छु र भनेकै।
कति कति माया लाग्थ्यो हो त्यति बेला त, राम राम
अहिले माया लाग्छ नि दिदी? किन के छ?
लाग्छ कि। र पनि त्यो बेला भनेको अलि कोही थिएन होइन, बिचरा मेरो भाइको त्यो हेडफोन पनि भाँचिएको थियो होइन, लुगा पनि कस्तो लाउँथ्यो।
नमस्ते नमस्ते।
धान सान लागि बस्दैन है।
अनि के अरे मलाई नानी चाहियो अनि बाबु चाहियो भन्दै मैले काजु पिस्ता पठाएको नि।
इतना सच नहीं बोल्ना था यार।
बदा बुदिनी चाहियो भनेको होइन त मैले, रिस उठ्ने।
होइन, तपाईँको म कुन जुनीमा के खाइदिएको छु र मेरो पोल खोल्नु भयो तपाईँले?
त्यो कुरो काजुले भाइ आउँछ, बहिनी आउँछ।
काजु खाएर बच्चा हुने भए
अनि मलाई के भनेको
खै म खाइरहेको छु त काजु,
झापाको अम्ला किन बदनाम हुन्थ्यो?
खै मैले खाइरहेको छु त काजु, अनि कहिले हुँदैन।
तिनीहरूले पनि त काजु खान्छन्, खै बच्चा खै त नि।
के अरे बाबु, एकजना मेरो साथीले मलाई लाइन हान्छु भन्नुभएको छ कि म भोलि फोन गरेर
हजुर, लाइन भन्दा तपाईँलाई मतलब पर्पज गर्ने।
नै लायन के लाइन होइन के लायन। अनि म त्यहाँ यसो पावर लगाएर मेरो भाइलाई दिनु भनेर लगाउँछु ल भोलि र पर्सि मलाई चाहिँदैन
अनि के त नि? तपाईँलाई हान्न भन्ने होइन, तपाईँलाई हान्न दिन्न, केही छैन।
नै, मलाई पुगिसक्यो अब।
लु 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 हेर नि त लु,
ल साँच्ची हो, नभए नि मलाई दिनुभयो भने आधी यता आउँछ त, टिकटकले आधी खायो नि।
आज त खतरा भयो त पनिसमेन्ट।
होइन के छैन। हट टिनाजी, ए मेरा असुरमा त आँखा देखाउन नपाएको म त यार।
आँखा त्यस्तो भएको छ हौ, अझ लगाएन भन्दै के के। अब चन्दनसँग गेम पनि नखेले हुन्छ रिस उठो।
होइन त्यस्तो नभन्नु, होइन दर्शकहरू अलिकति
क्रिम लाउन।
कस्तो माया लाग्यो आँखा हेर्नु त्यहाँ,
फायर हुनु खै
अँ त नि, तर एउटा नगर।
यस्तो के सुरुमा त साँच्चै म त होइन, म त इजी नै होला, म त सुरुमा त इजी नै होला भने के पुरा मिक्सरमा मुसे लेदो पुरा इजी नै होला भने म त अब त्यति अलिअलि पर्ला खुर्सानीले सन्चो नभएको त मेरा बा यो पुरा खोल्यो उहाँ गएर खोलेको त हेर्नु त म त एकदिन बस्दा आँखा त हेर्छु भने आँखा त रातो छ यार मा।
कम त गाह्रो हुन्छ मान्छेलाई। पुरै सुन्निएको छ यस्तो माथि तल सब यस्तो ठुल्ठुलो भएको छ।
अन्त एकैछिन त हेर्नु म त यस्तो आँखै हेर्न नपाएर के म त साह्रै गाह्रो के भयो यस्तो भनेर म त मोबाइल हातले समात्न पाए पनि लाइभ इन गरेर भएको थियो जस्तो लाग्थ्यो कि मलाई।
अझ एकजनाले पनिसमेन्ट गर्ने रे, अर्कोले नगर्ने रे।
अन्त
अब फेरि बेला रिस उठाउने होइन, ल नगर नगर रे।
मैले चस्मा लगाएको हो कि चस्मा लाउँदा पनि पुरा आँखाको रापले गर्दा चस्मा मधुर भइरहेको थियो होइन। अनि तर अनि बिस्तारै पुछेँ, अहिले बल्ल अलिकति
त्यो त आँखा पुरै सुन्निएको छ। अब लाइभ इन गरेर सुत्नु रुक्क।
होइन त्यति लास्ट के पोखरेली मान्छे अलिकति सहन पर्छ यो आँखा सुन्ने होइन डल्लो रह्यो।
अँ तपाईँ त केटा मान्छे हो, ठिक छ। अब उता केटीले त सहिरह होला, उसले नि बोल्यो होला नि।
ए टिनाजी, हामीले जस्तो मिक्सरमा लिँदा पिसाब त्यसलाई गाह्रो हुन्थ्यो, उसले त छोक्रा त्यति खासै गाह्रो नहोला।
अँ ठिक छ।
अब त नगर्ने त भुलेर पनि यो गेम नखेल्ने भयो, यो पनि नगर्ने यार।
यो फर्स्ट टाइम गरे होला त।
हेर्नु दिदी, हेर्नु सुमी दिदी, अस्ति पुरा एकजना विदेशी नेपाली त्यो के सपना शर्मा भन्ने केटीले मलाई यहाँ खुर्सानी लिएर लाउन भनी, ए मेरा अब एकदिनपछि हेर्छु भनेको त पुरा घाँटी रातो भएर यार।
नगर्नु के, आफूलाई पनि गाह्रो हुने काम नगर्नु, भोलि अप्ठ्यारो पर्छ नि। आज पो ठिक छ त,
दिदी खुर्सानी होइन कि दिदी डलर हो कि दिदी डलर
डलर मात्रै भनेर हुन्छ, भोलि आफूलाई गाह्रो हुँदैन पछि।
के दाउरो गाह्रो हुने भए त लाइनमै नआउनु, हामीलाई पैसा पनि चाहिने। अनि यहाँ टिकटकमा के रमिता नगरिकन पैसा आउँछ र?
ठिकै ल त,
केही पाउनु त के गुमाउनु पर्यो के रे बा?
पऱ्यो पऱ्यो बरु।
त्यसमा जागिर छैन, जागिर खोज्नु जाऊँ भने 15,000को जागिर भन्दा बढी पाइन्न।
बाबु भोलि म मेसेन्जरमा कल गर्छु, एउटा कुरा सम्झाउनु पर्ने चाहिँ एकजना मान्छेसँग गेम नखेल्नु है, मैले भनिरहेको छु त्यहाँ,
को हो
जोसुकै होस्।
के दाउरा भन्छन्? तपाईँ मसँग फेसबुकमा पनि हुनुहुन्छ र?
ल त्यो त घिन्टा पनि रहेछ नि।
होइन, धेरै भन्दा बोल्दा नभएको त्यही भएर, धेरै भन्दा बोल्दा नभएको त्यही भएर भुलेँ। ठिक छ, रमाइलो छ।
म एउटा कुरा भन्नुपर्ने मलाई मनै परेन,
ल गाइस, के दाउरो औरा कुरा नगर्नु।
अरू सबैजना भन्नु ल। हस्,
मन नपरे, मन त मलाई पनि प्रचण्डको छोरी मन पर्यो, मैले पाएन। मन नपरे पनि परे पनि मिलेर खेल्नुपर्छ हौ दिदी। ल सबैलाई फलो गरौँ।
अँ गेममा त हो होइन,
खै हाम्रो आशिका बहिनी छ र बहिनी कहाँ छ? आशिका बहिनी म देखिनँ यार।
गेमभरि त हो।
यस्तो बाबु फाइदाको लागि भन्दा नि सबै भ्युवर्सलाई मनपर्ने मान्छेसँग खेल्नुपर्छ क्या।
ए दिदी कोही न कोही त, ए बाबा मलाई पनि सब भ्युवर्सले मन पराउने दिदी यार।
टिकटकमा नाटक चाहिँ धेरै गरेको मन पर्दैन क्या जसलाई पनि।
नाटक होइन दिदी, टिकटकमा सबैलाई मनपर्छ भन्ने कोही छैन क्या यहाँ।
मलाई एकजना मान्छे मन पर्दैन,
त्यस्तो भन्नु
तिमीहरू दुईजनाको नाटक बढी हुन्छ, त्यही भएर
कसैलाई पनि नभन्नुहोस्।
म यहाँ भन्दिनँ नि त, तर भोलि फोन गरेर भन्छु।
दारीले पुरानो बदलेको भन्नु, दारीजीले त्यस्तो भन्नुभयो, त्यस्तो भन्नु भएन होला बिचरा यार, त्यस्तो नगर केटा यार।
केही छैन गाइस, कोइनको रेस्पेक्ट गर्नुपर्छ केटा हो।
हो नि।
ल त्यस्तो गर्नु केटा।
गेम हो सक्यो त।
हजुर
गेम हो सक्यो, गर्नेले गरिहाल्यो होइन पनिसमेन्ट।
गेम सक्यो, उहाँ पनि मेरो फ्रेन्ड लिस्टमै हुनुहुन्छ, त्यस्तो होइन, त्यस्तो टिकटकमा बदला सदला भन्नु हुन्न गाइस, मिलेर खेल्नुपर्छ सबैजना।
सबैजना।
जता गएर गिफ्टिङ गरे पनि आफ्नो कोइनको रेस्पेक्ट गर्नुपर्छ केटा हो। होइन दारीजीले त धेरै हाल्नु भएको थिएन, अरूलाई हाल्नु भएको थियो, प्राइभेटमा हाल्नु भएको थियो, जसलाई हाल्नु पनि केही छैन, त्यस्तो कुरा काट्नु हुन्न केटा हो। सम्मान गर्नुपर्छ साथीहरू, गेममा रमाइलो भइरहन्छ कहिलेकाहीँ है।
गाह्रो छ।
पहिलो पहिलो माया। हामीसँग 6000 मान्छे हुनुहुन्छ, प्लिज प्लस आइकन दबाएर गेस्टमा हुनुहुन्छ सबैलाई फलो गर्नुहोस् है गाइज। ल हामीसँग हुनुहुन्छ कुमार दाई, जसले हामीलाई एकदम सपोर्ट गर्नुभएको छ। गीता बहिनी हुनुहुन्छ, मिश्र दिदी हुनुहुन्छ हामीसँग, सुमित दिदी, टिनाजी हुनुहुन्छ, सानो दिदी हुनुहुन्छ, शैलेन्द्रजी हुनुहुन्छ, देव कुमारजी हुनुहुन्छ, लग फस्टिङजी हुनुहुन्छ हामीसँग एकदमै राम्रो। मुनाजी नमस्ते हजुर,
नमस्ते नमस्ते।
सन्चै हुनुहुन्छ तपाईँ?
सन्चै छु। तपाईँलाई कस्तो?
कहाँदेखि बेला भन्नुहोस् एक्ज्याक्टली?
म काठमाडौँदेखि।
काठमाडौँ कुन ठाउँ,
भैँसीपाटी।
गली नम्बर कति,
त्यो त मलाई पनि थाहा भएन।
फोन नम्बर कति भनिदिएर के? होइन ठ्याक्कै अमित दाईकै घरको छेउको, अमित दाईकै छेउको हुनुहुँदो रहेछ क्या त्यसो भए?
अमित अमित दाइ भन्नाले?
होइन हाम्रो अमित गिरी उहाँ पनि भैँसीपाटी हो के?
ए होला होला होला, नजिकै रहेछ, अब भेट्न जानु पर्ला।
कसलाई
घरमा छैन होला, बाहिर हुन्छ होला।
दाई भनेर?
हिजो त मलाई त झारिदिइहाल्नु भयो है बोल्न नपाउँदै।
ए ठिक छ। ल है मेरा मित्र, 5600 मित्र हामीसँग हुनुहुन्छ यति बेला। हामी देख्न सक्छौँ हाम्रो कुमारजी हुनुहुन्छ, सानुजी हुनुहुन्छ, सबै प्लिज सबैले यसो प्लस आइकन दबाएर फलो गर्न चाहन्छ। एकदमै हामी अन्तिम अन्तिममा छौँ, लगभग 12:44 गएको छ है। यति बेला आँखा पनि दुखिरहेको छ हल्का, तर केही छैन गेम हो, गेमलाई गेमको रूपमा लिनुपर्छ। जता गएर गिफ्टिङ गर्ने पनि हाम्रो सपोर्टर एकदमै सम्मानीय हुनुहुन्छ पक्कै पनि है। हामी सम्मान गर्नुपर्छ, किनभने उहाँले गर्दाखेरि हाम्रो गुजारा चलिरहेको छ। सो हामी सपोर्टलाई सधैँ सम्मान गर्नुपर्छ, कसैको कुरा नकाटौँ भन्न चाहन्छु मेरा मित्र है। आरुषको आफूको आँखा बल्ल खुलेर बिचरा, ठिक छ नि त। अनि मुना तपाईँको गाउँघर चाहिँ कता हो?
खालि गाह्रो भयो।
मेरो गाउँघर सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक। तपाईँको बिहे भयो?
छैन नि।
किन अनुहार त खासैको राम्रै छ त, अनि के कसले पत्ताएन हौ?
छोरा मात्रै छ।
हजुर
छोरा मात्रै हो, बिहे भएन।
यो कुरो चाहिँ खास
छोरा मात्र बिहा भएन रे? छोरा बिहा भएन रे?
हजुर।
बिर्कमलाको चिनीमा कसरी पसो कमिलो,
हेलो गाइस,
यो कसरी भयो? तपाईँले अनलाइन कट्टु लाउनु भएको थियो क्या हो?
मेरो बाबु, मेरो दिदीको नि बिहे भएको छैन, एउटा भिनाजु र तिनवटा भान्जा भान्जी मात्रै छन् भनेर भन।
हजुर दिदी चाइनाबाट आएको अनलाइन कट्टु लाउनु भएको थियो क्या? ड्याङ किडाङ बिना बुढा बिना कसरी बच्चा हुन्छ यार?
एउटा भिनाजु तिनवटा छोरा भान्जा भान्जी छन् भन भनेको सुत्ने।
कति बोलेको आफै भन्नु के तपाईँको मुखमा टेप लगाएर यार, त्यस्ता कुरा पनि मलाई भन्ने। लगाउ भस्तिङजी, भस्तिङजी
हजुर दाइ, हजुर हजुर।
कहाँ हो हामी?
हामी यतै छौँ।
कहाँ हो पाहाड घर?
मेरो यता रुकुम रुकुम रुकुम।
डाक्टरले के भन्छ हौ?
डाक्टरले छोडेको छैन भाइ।
छोड। टिनाजी, टिनाजी आजबाट अब चियावालीसँग पनि सम्बन्ध टुट्यो, के त अरू त? आजबाट तिम्रो मेरो सम्बन्ध हरायो।
दाइ,
हजुर
त्यो हजुरले त्यो चियावालीको कमेन्ट बन्द गरेछ भन्नुभएको थियो नि,
हजुर
त्यसपछि त पछि त कहाँ केपी ओली जोइन मात्रै कमेन्ट कुटिरहन्थ्यो त।
टिनाजी भन्नुहोस् त।
खेल्नु भएको थियो त अनि सँगै।
मुनाजी म यसो तल झारेँ, यसो अरूलाई मौका दिएँ अलिअलि है। Thank you. ल आजबाट तिम्रो मेरो हजुर के अरे सम्बन्ध के अरे टिना
तपाईँ खेल्नु भएको थियो नि, तपाईँ आज खेल्नु भएको थियो नि, के भयो त अनि? गेम खेलिरहनु भएको थियो भने।
झगडा भयो पछि खरीमा थाहा हुन्छ। घिसिङजी नमस्ते हजुर। घिसिङजी नमस्ते हजुर। सियाजी, सियाजी ए झार झार काम छैन, झार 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 नबोल्ने मान्छे काम छैन, झार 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 झार। हजुर
अरू छ क्या त्यहाँनिर गोर्खाले
गाह्रो छ यी।
स्याउली बजारमा, स्याउली बजारमा ताना ताना भो मारा मारा भो के अरे
के को स्याउडी न ल्याउडी रिस उठ्ने। यहाँ बढी बोली पनि झार्छन्, नबोली पनि झार्छन्, चाहिन परो।
होइन के यस्तो के दिदी, यहाँ यसो अलिकति यसो बोल्यो भने यसो दर्शक पनि अडिन्छन् होइन। अब बोल्दै नबोलेपछि म किताब गर्नु त भने के तपाईँहरू बोल्नु भएको छ, तपाईँहरू गफ सुन्नको लागि पनि भ्युर्स अडिनु भएको छ, अब बोल्दै नबोल्ने यार। ताना तान भो हाना हान भो तिमीलाई देखेर, ताना तान भो हाना हान भो तिमीलाई देखेर।
ए ल ल,
सबैजना मेरा मित्र प्लिज फलो गर्नु चाहन्छु गाइज। ओके हामी अन्तिममा छौँ गाइज, लगभग अब ए
सबैभन्दा मलाई धेरै माया गरिदिनु भएको छ, सबैजनालाई एकदम धेरै धेरै धन्यवाद, धेरै माया छ होला।
युनिक गुरु नमस्ते हजुर।
नमस्ते, नमस्कार ब्रदर, सन्चै आरामै हुनुहुन्छ?
ब्रदर एक्सक्युज मी ब्रदर रे। एनिवे कुन ठाउँदेखि तपाईँ?
पोखरा।
रबिनजी भन्नु पर्यो।
हजुर युनिकजी कुन ठाउँदेखि भन्नुहोस् त?
पोखरा रामबजार।
अब पोखरा कुन ठाउँ यार, म फलो गरेँ यार भनेको क्या।
रामबजार, रामबजार।
एनिवे कुन ठाउँ पोखरादेखि?
रामबजार।
साँच्ची पोखराको हो कि मजा गर्नुभएको हो?
नै हो।
खुसी लाग्यो। अनि कता गुरुङ हुनुहुँदो रहेछ, कता गाउँतिरको हुनुहुन्छ?
हजुर, म पर्वते हो, मेरो गाउँघर।
पर्वते, ओके ठिक छ नि त।
हजुर।
अनि पोखरामा के गर्नुहुन्छ हौ तपाईँ काम विशेष?
पोखरा के गर्ने, बाबु नानीहरू पढाउने, बस्ने।
ए छोराछोरी छ?
अनि कति धेरै छ, चार पाँचवटा पो छ त।
एक्सक्युज मी, तपाईँ मान्छे कि तपाईँ गाई भैँसी हो यार?
बिचरा मेरो भाइ, बिचरा मेरो भाइ।
होइन तपाईँ मान्छे कि गाई भैँसी हो? चार पाँचवटा पाउने यार। पत्याउने गाह्रो। अनि प्रोफाइलको तपाईँ नि हो?
हजुर।
यो प्रोफाइलको फोटो तपाईँ नि हो
हजुर।
कि म झुक्के कि भनेर?
नै,
नै
हे भगवान्।
केटा बच्चा बच्ची पाएको चाहिँ झार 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 तल झार भनेर
हुन्छ हुन्छ, झार्नु झार्नु, म त्यस्तो केही मान्दैन।
होइन मजा गरेको युनिकजी, खुसी लाग्यो, नाइस टु मिट you. अनि के छ हाम्रो श्री कता के छ ज्वाइँ कता हुनुहुन्छ?
घरतिरै हुनुहुन्छ?
ठिक छ नि त। कि छेउमै हुनुहुन्छ? मलाई कट्टा हान्नलाई चिरपट दारुले हान्नु
यति बेला त सँगै हुनुहुन्छ भन्नु न, घरतिरै भन्दा नि सँगै हुनु।
बिचरा
कता मलाई चिरपट दारुले हान्ने यार।
बिचरा त्यस्तो कहाँ गर्ने हो, कता हान्न।
हेर्नुहोस् है, म त साथी दाइ हो भन्दैछ है श्रीमानलाई चाहिँ।
हजुर हुन्छ।
नेपालको घट्दो जनसङ्ख्यालाई उहाँले जनसङ्ख्या वृद्धि गराउनमा ठुलो योगदान गर्नुभएको रहेछ।
हजुर हजुर जनसङ्ख्या वृद्धि गर्नको लागि मलाई ठेक्कै लिनु भएको रहेछ यार।
उहाँ जस्तो हुनु पर्यो क्या। अब
चारवटा बच्चा भन्ने यार। अनि
सबै नेपालीले 4जना 5जना पाउनु पर्यो क्या।
यार
अब
हामी एकजना बच्चा पाएर थन्केर बस्यौँ हामी।
एउटा पनि कुन आपत गरेर कसरी जन्मिएको, मैले काजु पठाइ पठाइ त्यो पनि।
ए त्यही त नि। बिचरा।
Excuse me, I am Rubel Khadka रिस धमला यार।
कति हाँस्ने हो। मैले तपाईँको लाइभ हेरिरहेको हुन्छु कि, अनि एकदम कमेडी कमेडी लाग्छ अनि।
ए अँ ए अँ गीता बहिनी म यसो अरू पालो दिएँ है गीताजी, thank you, धन्यवाद छ। ल मैले गीता बहिनीलाई म अरूलाई पनि पाल्दिनँ पाउँदैन। हाम्रो थारू केटा व्रत यहाँ हुनुहुँदो रहेछ क्या, सबैले फलो गर्नुहोस् त। है उहाँ पनि
लगाऊ हस्तिङ भाइले आज बुस्टिङ समयमा नलाइदिएर बोल्नै
नमस्ते दाइ।
अँ यार नमस्ते दाइ, thank you.
खाएको हो त भाइ।
दाइ, म बाहिर गएको थिएँ कि दाइ, त्यसपछि बुस्टिङ लगाऊ बुस्टिङ लगाऊ भने दौडेर आयो, समय सकिएछ। छोएर मैले सेन्डमा अब समय
समय सकिएछ
म त।
मैले हेरेको थिएन ठ्याक्कै। अनि
तपाईँको, समय सक्यो, यता म सकेँ।
उता म सकिएँ, उता समय।
काजु खाएर बच्चा हुने भए केपी शर्मा किन भएन अरे? क्या लोजिक लगाइदिएर आउँदा केटाहरूलाई, काजु खाएर बच्चा हुने भए केपी बा किन भएन अरे?
मसँग पनि एउटा बुस्टिङ छ है बाबु।
बुस्टिङ त हाम्रो घर पनि छ नि।
त्यो त मेरो भदा हो त, त्यो बुस्टिङ त मेरो भदा हो नि।
तर यहाँ टिकटकको पनि एउटा बुस्टिङ छ क्या मसँग।
ए अँ ठिक छ नि त।
ल भोलि लगाउँछु नि म त।
हेलो युनिकजी,
भोलि इस्तेमाल गर्नु पर्यो।
हजुर।
भोलि।
तपाईँको नाम चाहिँ युनिक हो कि अथवा के केटा मान्छेको नाम यार?
नामै युनिक हो।
होइन युनिका ठिक थियो, युनिक के हो यो?
त्यही त युनिका चाहिँ हुनुपर्ने नि, युनिक भयो।
हजुर, मेरो बाबुको नाम युनिक, मेरो नाम चाहिँ
अँ छोरी मान्छेको त युनिक आउनु पर्ने। म सुरुमा त झुक्केँ यार, प्रोफाइल राखेर कुन चाहिँ केटा मान्छे आयो भनेर।
नै होइन, मेरो बाबुको नाम हो युनिक।
ल भनेपछि नागरिकता श्रीमानको नाम छ क्या
छ नि, हेर्नुहुन्छ?
हो? होइन युनिका होला भनेको युनिक रहेछ नाम। तपाईँको वास्तविक नाम चाहिँ के?
मेरो वास्तविक नाम युनिका, मेरो नाम चाहिँ युनिका, बाबुको नाम चाहिँ युनिक।
ए अनि भनेपछि श्रीमानको नाम युनिक बहादुर। ठिक छ, खुसी लाग्यो, नाइस टु मिट you.
हस्, हुन्छ।
हाम्रो दियाजी कता हुनुहुन्छ गाइज? आजभोलि एकदम राम्रो आवाज सुमधुर स्वर धनी हुनुहुन्छ हाम्रो दियाजी। कता हुनुहुन्छ गाइज यार? ओठे रोएर अरे रुन पर्न, पैसा कमाएर मात्र हुन्छ, अहिले रुनु पर्छ केटा हो दुई चार पैसाको लागि। ए टिकटकमा त्यसै पैसा आउँछ टिकटकमा यार, रुन पर्न। गाइज 5000 मेरा मित्र प्लिज है, गफ पनि सुनौ, फलो पनि गर्नु भन्न चाहन्छु। हामीसँग हुन्छ एसपी कुमारजी है, जसले हामीलाई एकदमै सपोर्ट गर्नु भएको छ। सबैले आजको टप हाम्रो सपोर्टर पक्कै पनि उहाँ नै हुनुहुन्छ क्या, सबैले प्लिज फलो गर्नु भन्न चाहन्छु। हामी अन्तिममा छौँ। सानुजी हुनुहुन्छ, शैलेन्द्रजी हुनुहुन्छ, देव सुनवारजी हुनुहुन्छ, लगाउ भस्तिङजी, नामै अझै पनि चेन्ज भएको छैन केटा हो, नाम युनिक छ गाइज एकदम सब।
हो, मलाई चिन्नुभयो?
शैलेन्द्रजी तपाईँलाई चिने नि किन नचिन्ने हौ?
अँ, म च्याङ भा।
ए च्याङबाजीको अगाडि होइन,
यो
ठिक छ नि त। ल गाइज टिनाजी हुनुहुन्छ हामीसँग एकदमै राम्री, अब पुरा हाम्रो लाइभ यिनीहरूले बित्तिकै उहाँ फेरि पुरा ट्याक्क राम्रो गरेर लाइभ बस्नुहुन्छ फेरि होइन गेस्टमा लिएर भनेर। हामीसँग हुनुहुन्छ मिस्टर सुमिजी, पक्कै पनि एकदमै हामीलाई विगतको दिनमा जब स्ट्रगल गर्दै गर्दाखेरि हामीलाई एकदम सपोर्ट गर्नुहुन्छ हाम्रो दिदीले, प्लिज उहाँलाई पनि फलो गर्नु भन्न चाहन्छु। थारू केटामा पनि अलिक ढिलो भए पनि आउनु भएको छ हाम्रो लाइभमा, सबैले फलो गर्नुहोस् है। यस्तै गरी हामीसँग युनिक हुनुहुन्छ।
म त बुहारी ल्याउने बेलादेखिको यहाँ भत्ता नजन्मिन्जेलसम्म म कम्ता यहाँलाई परेको, यहाँ चाहिन पर्यो।
काजु खुवाएँ भन्नु, अब काजु खुवाएँ कम त लाइफ पऱ्यो भन्न।
हो त, भत्ता यत्तिकै जन्मिएको हो त यहाँ चाहिन पर्यो।
युनिकजी यसो अरूलाई पनि मौका दिउँ, म तपाईँलाई झारे बिस्तारै है।
हुन्छ हुन्छ।
Thank you for time, धन्यवाद sir, thank you so much.
Okay.
हाम्रो बुस्टिङ यत्तिकै जन्मिएको हो त नि, चाहिनु पर्यो यहाँ।
Okay guys, हो काजु खाएर बच्चा हुने भए यहाँ दिमाग खराब के बा किन थाहा बस्थ्यो।
ऋषि धमलाको चुनावमा भोट हाल्ने जनसङ्ख्या त्यही हुन्थ्यो।
ऋषि धमला पनि गयो भैँसी हान्न। औडा औडा यार दिमाग खराब गर्ने यार। अब जनतालाई गाह्रो भयो भने पुरा घरि जुलेबी बनाइदिने, घरि कार्पेन्टर काठ काट्ने, कुन दिन पोथीलाई गाह्रो भयो अन्डा पनि गाह्रो भने मै पारिन्छ भन्ने यार
कडा
है।
कडा
ए युनिकले गीत पनि गाउनुहुन्छ केटा, युनिकले
बाबु रोबिन, के अरे, अनि खोइ त त्यो हेडफोन खोइ?
मारामार भयो काटा काट भयो तिमीलाई देखेर। हजुर सुन्नुहोस् उदैछ घिसिङजी त बोल्नुहोस् त। घिसिङजी नमस्ते हजुर।
बिग्रेको त छैन नि?
नमस्ते नमस्ते।
घिसिङजी सन्चै हुनुहुन्छ तपाईँ?
एकदम ठिकठाक।
कहाँदेखि हुनुहुन्छ तपाईँ?
म इटहरीबाट।
इटहरी रोत ए इटहरी सुनसरी।
हजुर।
ए खुसी लाग्यो हजुर, नाइस टु मिट you. अरू के छ, खाना खानु तपाईँले?
खाना खाइसकेको।
के गर्नुहुन्छ इटहरीमा, कामसाम अथवा पढाइ सढाइ?
केही छैन, बस्ने खाने।
कति भाग्यमानी यार है सुमी दिदी, बस्ने खाने हग्ने, वा
म भन्दा नि भाग्यमानी रहेछ नि त।
अपलोडिङ डाउनलोडिङ, अपलोड पनि गर्ने डाउनलोड पनि गर्ने हो।
हजुर।
यति साह्रो भाग्यमानीको जिन्दगी लिएर आएको
म भन्दा नि भाग्यमानी रहेछ नि त बाबु, के हो कुरो यहाँ?
ए अँ बाबु नानी उहाँ त।
यहाँ सुप बस्छ।
अनि सियाजी बिहा भयो तपाईँको?
सुप
भइसक्यो नि।
भइसक्यो रे?
माछा अनि
भयो भयो।
ए झार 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 को छ यहाँ मोर झार झार झार
पहिलोचोटि
ला।
छैन।
मजाक गरेर झार्दिनँ हौ घिसिङजी, साह्रै खुसी लाग्यो, नाइस टु मिट you.
अघि पनि त्यसै भन्नुभयो।
खाना खान्छ
अरू के छ हालखबर भन्नुहोस्, इटहरीको हालखबर के छ?
बाबा हड्डीको छ मोमोको मासुको त्यो खोजेर फाल्ने भन्दा बनाएको कि
हजुर, सबै ठिक छ। तपाईँको लाइभ सधैँ हेरिरहेको छु उहाँ चियावालीसँग।
च्यावालीको नाम नलिनु अब, काम छैन, हामी दुःख पायौँ।
सुपमा हाल्न लागेको मोमो सुपमा हालेन, अर्को हाल्यो।
आजभोलि ब्रेकअप
कति छ?
ल घिसिङजी खुसी लाग्यो है, यसो बोल्न पायो, असो अरूलाई पनि मौका दिनु, thank you है।
भएको क्या। हजुर, हुन्छ, धन्यवाद।
ल है गाइस, ल है, आज राम्रा राम्रा चरीहरूसँग बोलाउनु भन्थ्यो क्या। युनिकजीले गाउनुहुन्छ, मलाई के थाहा छैन केटा यार, सुमधुर स्वर्गीय धनी हो क्या उहाँ त यार, के थाहा उहाँलाई गाउँछु भन्नु भएन, पछि मान्छेले पो यसो प्रोफाइल चेक गर्नुभयो होला, लौ त नि भन्नुभयो होला।
लु लु तानेर फेरि गीत गाउनु लाग्दै एउटा तानम तानम फेरि।
यति अहिले रोक्नु, अहिले रोक्नु।